Hello, good morning everyone, I am from Khotang. सम्पूर्णमा नमस्ते, झोरले सेवारो, लासो फ्याफुल्ला, तपाईँहरूलाई माया सधैँ खुलम खुल्ला। म चाहिँ खोटाङबाट छु। धेरै पछि म भ्लग लिएर आइरहेको छु है तपाईँहरूमा। आज चाहिँ दसैँको तेस्रो दिन भइसकेको छ होइन। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ म र बाबा छौँ। यता मन्दिरमा घन्टी बजिरहेको छ, बाबाले चाहिँ मन्दिरमा पूजा गरिरहनु भएको छ होइन। मैले चाहिँ बिहानै उठेर यता सरसफाइ गरिवरी यता तल तिन पानी रक्सी बसाएर बसिरहेको छु। अनि यहाँ धेरै छ मेरो काम होइन। यहाँ तल देख्न सक्नुहुन्छ भाँडा पनि धेरै माझ्नुपर्ने छ मैले चाहिँ होइन। यस्तै छ, नयाँ साथीहरू जोडिनु होला होइन, त्यही हो, त्यही भन्न चाहन्छु। यता चाहिँ हाम्रो रक्सी बसिरहेको छ, यो बाबाले चाहिँ पूजा गरिदिनुहुन्छ। यतै कोइला लिएर आउनुभएछ होइन, छैन खाली पेटमा लागे जस्तो छ है बाजेलाई
निकै क्या बाजे लक्ष्मी बाजे घरमा भगाइदियो होला क्या
होइन, त्यति धेरै त दिएन
मैले घाटा हुन्छ तर बाजे बनियो क्या बर टाढाको बाटो अनि अलि आगो लाउनु पऱ्यो भने खोइ त आगो क्या बाजे बनियो त।
हो। ल हाम्रो यहाँ तिनतानी बनिरहेको छ है, चट्ट लाएर। सुरी कता कुद्या? सो अनि म र बाबा छौँ नि त घरमा चाहिँ। मम्मी भर्खरै यता तराईतिर जानुभयो होइन, यता के अरे टिका लाउन आशीर्वाद थाप्न जानुभयो मम्मी चाहिँ धरान सुनसरीतिर। त्यसपछि अब म र बाबा छौँ। अनि मैले चाहिँ बिहानै घर लिपपोत गरिवरी होइन, अनि यता मैले चाहिँ धेरै काम सकिवरी रक्सी बसाइवरी गरेँ। बाबा चाहिँ यता पूजा गरिदिनुहुन्छ ल धमाधम होइन, ठ्याक्क लाएर भगवान्लाई पूजा गरिदिनुहुन्छ मन्दिरमा। ल यस्तै छ होइन। अब सुँगुरलाई पनि चारो दिइसकेँ मैले होइन। अनि यता हाम्रो किचनमा चाहिँ के हुँदैछ भनेदेखि यता आगो मैले फुकिसकेँ। यता यहाँ सिकुटीहरू यो मासुहरू पनि छ नि त, यिनीहरूलाई पनि त आगो दिनै पऱ्यो। आगो फुकिसकेको छु। अब बाँकी काम के छ भने सुँगुरलाई चारो पनि दिइसकेको छु, अनि बाख्रालाई पनि घाँस अघि हालिदिइसकेँ। बाख्रा चाहिँ यता पछाडि छ, अनि बाख्रालाई घाँस हालिदिइवरी अब चाहिँ फेरि गाईलाई एकलट खोसेला भन्छ त, मकैको खोस्टा होइन, उ गरिदिने। कोही सुतिरहेछ कोही खाँदैछ होइन, यता खाइ पनि खाइरहेको छ। यस्तै छ साथीहरू है। ल मेरो चाहिँ दसैँ है, तपाईँहरूको कस्तो पो पानी पनि परिरहेको छ हल्का फुल्का होइन। ल अनि डोको यता लियोरी होइन। अब चाहिँ ट्याक्क के अरे यहाँ गाईलाई खोसेला हालिदिनु पर्ने भयो। हेलो बाबा, यो पराल हालिदिँदा हुँदैन? हो ल ठिक छ, पराल पनि रहेछ यहाँ रहन चाहिँ होइन। अब यहाँ ब्याउने गाई छ, अनि त्यही भएर गाई दुई जिउको हुनुहुन्छ होइन। यहाँ पराल पनि रहेछ, यो पराल चाहिँ यसो गर्ने अनि खोसेर लगेर हालिदिने गाईलाई। यो डोकोमा ट्याक्क यसरी लगेर हालिदिने, अनि गाईलाई पनि आनन्द हुन्छ नि त। हामीले जाडोमा चाहिँ मकै भटस खाए जस्तो हुन्छ होइन, यस्तो सुक्खा चिज एकदम रमाइलो हुन्छ नि त गाईलाई पनि। यो डोकोमा मैले खोसेला त हल्कै हुन्छ, खोसेला यता डोकोमा हालिवरी होइन। अब टक्क गाई गोठ जाँदैछु। हजुर म तल हेर्छु, पर्दैन रहेछ यता। ल गाई गोठ चाहिँ हाम्रो तल छ होइन, पानी परिरहेको छ, अलि पानी धेरै रहिसकेको छ। यहीँ चुचे भन्छ यसलाई, चुचे फल्दैछ। तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन। अनि यता अघि सुँगुरलाई चाहिँ मैले चारो दिइसकेको थिएँ, सुँगुरले चारो खाइवरी होइन, ऊ मजाले सुतिरहेको रहेछ। सुँगुर पनि अब खासै सानो छैन, सुँगुर पनि यत्रो छ एउटा ठुलो, अनि एउटा यता छ सानो सुँगुर। एउटा सानो सुँगुर चाहिँ यहाँनिर छ। पुरै गड्डी भइरहेको छ है। अब के गर्ने, अब सुँगुर पाल्दाखेरि यस्तै हुन्छ। म चाहिँ गाईगोठ गइरहेको छु। हाम्रो गाईगोठ चाहिँ म आइपुग्न लागिसकेको छु होइन। के गर्दैछ हाम्रो गाईहरूले? ए गाई ल माताजी उठ्नुभयो होइन, गौ माता कि के भन्छ। हावा पनि सानो चलेको होइन है। अब भारी मैले त ल्याइसकेँ। यो हावा चलेर यहाँनिर यो के भन्छ चित्रा यस्तो पल्टाइदिएछ। ओहो सानो हावा चल्यो त आमामा। यो चाहिँ बाछी, अनि यो गाई चाहिँ अब ब्याउन आँटेछ, अब के अरे 3-4 दिन छ बाँकी है। ल कति सुबानी छ नि गाई। ल गाईलाई चाहिँ म खोसेला दिन्छु, खोसेला। ल जाडोमा राम्रो हुन्छ नि यिनीहरूलाई पनि। गाईलाई खोसेला दिइसकेँ, गाईलाई पनि हालिसकेँ। अनि यो चाहिँ मर्चा हो कि मर्चामा हाल्ने यो औषधि, मर्चामा हाल्ने औषधि हो यो चाहिँ, फुल्दै रहेछ होइन। गाईले पनि खान थाल्यो। अनि त्यसपछि चाहिँ म अब यता लाग्छु। यहाँ हाम्रो बारीतिर अब काँक्रा के कतिको छ होइन, हेरौँ। अलिकति कलिलो कलिलो खालको लाने हो, एउटा काँक्रा खानु पऱ्यो अर्ग्यानिक है। काँक्रा कता कता छ त, काँक्राको बोट त अब छ होइन, हेर्दै जाऊँ खोज्दै जाऊँ होइन के कता छ काँक्रा। ल पानी रेन्जर पर्दैछ। काँक्रो त यो अलिक छिपेकै रहेछ, अब यसरी फलिरहेछ, यता भित्र नि रहेछ यहाँनिर। के गर्ने अब, यो त खानु सकिँदैन, यो सानो सानो हेर्नु पऱ्यो। यो यहाँनिर यतातिर होला सानो खालको काँक्रा। खै यहाँ पनि पाकेर बसेको रहेछ काँक्रा, बारीभरि काँक्रै काँक्रा। ल यहाँ कहाँ देखेको थिएँ, यी यहाँनिर पनि झुन्डिरहेको छ काँक्रा होइन, यता पनि झुन्डिरहेको छ। म चाहिँ यो टिप्नु पऱ्यो। ल कति धरो। ल काँक्रा बारीमा काँक्रा त धेरै छ, यी पुरै पहेँलेर होइन यसरी बसेको छ, यसरी झुन्डेको छ। सानो पनि छ ठुलो पनि छ काँक्रा त कति कति। ल साथीहरू है, पानी पर्दैछ। बारीबाट मैले एउटा काँक्रा पनि टिपेर ल्याएँ। अब सिधै घर जान्छु खाँदै खाँदै। काँक्रा मिठो। अब यता म चाहिँ ट्याक्क लगाएर भाँडा माझ्नु पर्यो।
ए ल ल ल ल ल ल ल ल राखेको फेरि राखेको भने त राखेकै त।
पानी डेन्जर परिरहेको छ है। अब लगातार 3 दिन पानी पर्ने रे। अब म चाहिँ खाना बनाइसकेँ अनि त्यसपछि अब यहाँ तरकारीको लागि सुँगुरको मासुसँग चाहिँ यसो यो चुचे मिसाउँ कि भनेर आएको, खै के अरे खासै छैन है के हो, रहन त रहेछ। पानी झरी है त्यस्तै रहन त रहेछ।
भेटेर कुद्छे
चुचे भेट्यो, कता भिज्दै आउनु बा, कता भिज्दै आउनु बा?
म त जाँदा के परिहाल्छ मलाई त।
ए कहाँ अल्झियो, ल्याउनु ल्याउनु ल।
ए खाता खाता जाला है, खाता जाला है, खाता जाला है नानी। हावाले त खाता त के
चुचे रहन चाहिँ रहेछ।
त्यो चाहिँ अस्ति खाएको कति कुहेर गयो।
ओहो पानी परेर खत्तम भयो। हुन्छ होला, पुग्छ होला।
कति बोरा ल हिँड्ने गर्ने हिँड्ने गर्ने।
ल